जाडोमा सुत्केरीलाई अस्पतालमा चिसो लाग्ने भन्दै बिरामीका आफन्तहरूले यस्तो कालो फर्म अस्पतालमा लैजाने गरेका छन्। तर यसले बिरामीलाई उल्टै इन्फेक्सन गराउने र समग्र अस्पतालमा नै इन्फेक्सन बढेको अस्पतालले जनाएको छ।
त्यो ओछ्याउने कुरा त के छ भने वार्डमा लानु भएन, बाहिर ठिकै छ, करिडोरतिर बसोस् होइन। यहाँ त के छ भने पेसेन्ट माथि बेडमा, कुरुवा बेडको तल त्यो ओछ्याएर सुत्छ के, त्यसरी इन्फेक्सनको रेट बढ्यो भनेको छ। त्यसरी वार्डमा चाहिँ हामी त्यो म्याट्रेसहरू लानु नदिने।
कालो फर्ममा साना छिद्रहरू हुन्छन्, त्यसमा कीटाणुहरू भित्रै छिरेर बस्छन् र त्यसले गर्दा इन्फेक्सन हुन्छ। बिरामीलाई अस्पतालमा यो फर्म लैजान निषेध गरे पनि जबरजस्ती लैजाने गरेका छन्। त्यसो त अस्पताल परिसरमै क्यान्टिन अगाडि यस्तो फर्म बेच्न राखिएको छ। प्रसुति गृहमा गत वर्ष भूकम्पले चर्काएर भत्काएको 4 तले मुख्य भवन नहुँदा पनि अस्पतालमा बेड संख्याको समेत अभाव छ। जापानी सहयोग नियोग जाइकाले 3 तले अत्याधुनिक भवन बनाउने सम्झौता भएर जुन महिनामै काम सुरु गर्ने बताएको भए पनि अहिलेसम्म भवन निर्माणको काम सुरु भएको छैन। अस्पतालमा पर्याप्त मात्रामा स्थान नहुँदा एकबाट अर्कोमा संक्रमण सर्न सक्ने सम्भावना बढेको छ।
जाइकाको मान्छेहरूसँग म रिक्वेस्ट गर्छु कि किन तपाईँहरूले लेट गरिराख्नु भएको छ, किनभने हाम्रो यो दक्षिण साइडमा टोटली ओपन छ होइन, त्यो ओपन छ, उतातिर अब नयाँ बस्ती छ होइन, टोटली ओपन भएको ठाउँमा हामीलाई काम गर्न गाह्रो छ कि। अब जस्तो हामी यहाँ चाहिँ भिजिटर कन्ट्रोल गर्छु भनेर भन्छौँ, तर पुरै ओपन भएकोले भिजिटर कन्ट्रोल पनि भइरहेको छैन। त्यो भएर अहिले हस्पिटलमा इन्फेक्सन पनि भइरहेछ।
त्यसमा पनि अहिले खुल्ला रूपमा रहेको कक्षमा बिरामी राख्दा र बिरामीलाई चिसोबाट बचाउन ओछ्याउने गरेको फर्मले इन्फेक्सन भएर बिरामीलाई नै असर गरेकोले पनि अस्पतालले बिरामीलाई यस्तो फर्म ल्याउन निषेध गरेको हो। अस्पताल हाताभित्र बिरामी र बिरामीका आफन्तले सरसफाईमा ध्यान दिन, बिरामी भेट्न जाँदा केटाकेटी नलैजान अस्पतालले सार्वजनिक आग्रह गरेको छ। अस्पतालमा निर्देशक पदमा रहेका डाक्टर जागेश्वर गौतमले राजीनामा दिएको एक महिना भन्दा बढी भयो, तर यसतर्फ अहिलेसम्म स्वास्थ्य मन्त्रालयको ध्यान जान सकेको छैन। अस्पताल प्रशासनले पटक पटक मन्त्रालयमा पत्राचार गर्दा समेत अस्पतालमा निर्देशक पद अझै रिक्त हुँदा अस्पताल लथालिङ्ग छ। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।